मास मेला चाहिँ हाम्रो यस जेठ 3 गतेदेखि सुरु भएको हो, 31 गतेसम्म सुरु हुन्छ। अनि यो अब यो मन्दिरमा जुन भिडभाड भइरहेछ, यो विगतभन्दा पनि धेरै नै मान्छे आइसकेको छ। यस मेला व्यवस्थापन समितिले चाहिँ हामीले चाहिँ हरेक चिजमा चाहिँ अहिले धेरै नै व्यवस्थापन गरेका छौँ। जस्तै कि यो पसलहरू व्यवस्थापन, अनि चाहिँ मेला व्यवस्थापनले जुन लाइन व्यवस्थापनदेखि लिएर हरेक चिज धेरै राम्रो व्यवस्थापन गरेका छौँ। यो जुन तपाईँहरूको यो भक्तजनहरूको जुन कम्प्लेन हुन्छ नि, कम्प्लेन चाहिँ हाम्रो चाहिँ सचिवालयमै गरिदिएको भए अझ धेरै राम्रो हुन्थ्यो। उहाँले चाहिँ पर्सनल रूपमा चाहिँ घरमा गएर चाहिँ यसो गर्यो भन्दा पनि तपाईँहरूले आएर चाहिँ हाम्रो सचिवालयमा चाहिँ गर्नुभयो भने अझ हामी त्यसलाई सुधार गर्न सक्छौँ। हामी धेरै चाहिँ अनुगमन गरेर यस पसलहरूमा चाहिँ अनिवार्य रूपमा यसपालि हामी पोहोर साल पनि गरेका थियौँ, यसपालि पनि हामीले चाहिँ नियमन गरेर मूल्य सूचीहरू चाहिँ अनिवार्य राखेका छौँ। अनि यो हाम्रो पण्डित बाजेहरूलाई पनि ठाउँमा राखेर पूजा लाउनेदेखि र पूजाआजादेखि लिएर हरेक चिज चाहिँ व्यवस्थापन गरेका छौँ। लाइनमा बस्नेदेखि लिएर सबलाई चाहिँ व्यवस्थापन गरेका छौँ। कुनै कमजोरी, केही कमजोरी कुनै व्यवस्थापनबाट भएको भए हामीलाई सिधा नै कम्प्लेन गर्नुहोला।
पवित्र भूमि मत्स्य भूमिमा हजुरहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेला व्यवस्थापन समिति, हाम्रो मेला व्यवस्थापन समितिलाई सहयोग जारी नै छ।
बिचमा कम्प्लेन गर्नुभयो भने हामीलाई थाहा पनि नहुन सक्छ, किनखेरि व्यवस्थापनलाई कम्प्लेन गरेको हामीलाई थाहा हुन्छ।
त्यसै गरी देव खड्कीज्यूले बालाजीबाट हुनुहुन्छ, उहाँले 505 सहयोग गर्नुभएको छ।
व्यवस्थापनलाई कम्प्लेन गर्दैन, उहाँहरू चाहिँ बाहिर बाहिर गएर चाहिँ यस्तो छ, यो छ भन्दाखेरि हामीलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्छ।
उहाँ अनि भीमसेन थानबाट।
अहिले यो खैँजडी भजनको उपाध्यक्ष हुँ म। अब यो नारायणको मन्दिरमा हामी यसमा भएको आउँदै थियौँ यहाँ। अब यसको विशेषता भन्ने कुरा चाहिँ नि हामीलाई पुरै थाहा छ मलाई यहाँ। अब यहाँ चाहिँ नि के भनेदेखि नारायणको थानमा यो पहिला सृष्टि हुँदाखेरि श्री नारायणको चाहिँ मुखबाट चाहिँ माछा उत्पत्ति भएको त तपाईँहरूले देख्नु भएको छ कि छैन? उहाँको दर्शन गर्नु तपाईँहरूले त्यो त्यहाँ पुजारी बाजेलाई भन्नु, या प्रभुको दर्शन गर्नु पर्यो फेरि भनेपछि उहाँले यसो पर्दा खोलिदिनुहुन्छ, देखाइदिनुहुन्छ आएर दर्शन गर्दाखेरि। अब सबैभन्दा पहिले यहाँ अब मैले त भन्नुपर्ने कुरा के छ र धेरै के कुरा भन्नु यहीँकै हो। यहाँलाई अब सबै हामीले एउटा भजन एउटा ल्याएको छौँ यहाँ बालाजुबाट खैँजडी भजन। त्यसको लागि एकैछिन हामी यहाँ एकछिन भजन गाउँछौँ।